आजभोलि बच्चा होस् या ठुलो मान्छे सबैलाई मनपर्ने एउटा चिज छ, त्यो हो चिज। हजुर, आज मैले यहाँ ल्याएकी छु होममेड प्रोसेस चिजको रेसिपी। सम्पूर्णमा नमस्कार, स्वागत छ मेरो युट्युब च्यानल सबिज किचनमा। बिना प्रिजर्भेटिभ यो रेसिपी मात्रै दुध वा पनिरबाट छिटो र मिठो बन्ने गर्दछ। मार्केटमा पाइने भन्दा पनि सुपर टेस्टी चिज आज हामी सजिलै बनाउँछौँ। पुरा भिडियो हेरेर हजुरहरूले पनि एकचोटि यो रेसिपी पक्कै पनि ट्राई गर्नुहोला। ल अब हामी लागौँ है त चिज बनाउनतिर। चिज बनाउन यहाँ मैले 200 ग्राम पनिर लिएकी छु। यो मैले दुध ल्याएर घरमै बनाएको पनिर हो। पनिर बनाएको भिडियो चाहिँ मैले भिडियो लामो हुन्छ भनेर राखेकी छैन। यहाँ मैले एक प्याकेट इनो पनि लिएकी छु। त्यसै गरी हामीलाई एक चम्चा घिउ पनि चाहिन्छ। यो मैले घरमै बनाएको प्योर घिउ हो। फ्रेस पनिरले बनाउँदा चिज अझ राम्रो बन्ने गर्दछ। यहाँ मैले स्वादको लागि थोरै नुन पनि लिएकी छु। त्यसै गरेर मैले कलरको लागि थोरै बेसार पनि लिएकी छु। यो अप्सनल हो, मन पर्दैन भने नलिनुहोला। अब यहाँ मैले इनो घोल्नको लागि एउटा सफा बोल लिएर 2 चम्चा पानी राखेँ। पानीमा मैले एक प्याकेट इनोलाई राखेँ। राख्ने बित्तिकै इनोमा धेरै बबल्स आउँछ। यो बबल्स सबै हटाएर हामीले सङ्क्लो पानी जस्तो बनाउनु पर्ने हुन्छ। हेर्नुहोस् त, बबल नहटुन्जेल हामीले स्पुनले चलाउनु पर्ने हुन्छ। यहाँ मैले पनिरलाई ग्राइन्ड गर्न मिक्सर ग्राइन्डरमा राखेँ। यहाँ मैले अघि नै पानीमा घोलेर राखेको इनोको पानी पनि राखेँ। इनोले इमल्सिफायरको काम गरेर पनिरलाई चिजमा चेन्ज गर्ने गर्दछ। यहाँ मैले एक चम्चा घिउ पनि राखेँ। मैले यहाँ स्वादअनुसार थोरै नुन पनि राखेँ र मैले कलरको लागि थोरै बेसार पनि राखेँ। यो मन पर्दैन भने नराख्नुहोला, तर चिजमा अलिकति पहेँलो कलर आएको राम्रो हुन्छ। मैले यहाँ ग्राइन्ड गर्नको लागि राखेँ। पनिरलाई ग्राइन्ड गर्दा गर्दै ड्राई भयो भने थोरै 1-2 चम्चा पानी थप्न सकिन्छ। फ्रेस पनिर वा फ्रिजमा नराखेको पनिर भए ग्राइन्ड गर्न सजिलो हुन्छ, कुनै पानी थप्नु पर्दैन। हेर्नुहोस् त, पनिर, इनो, घिउ सबै इमल्सिफाई भएर कस्तो राम्रो मिक्सर बनेको छ। अब यो मिक्सरलाई हामीले डबल बोइल गरेर बाक्लो पेस्ट बनाउनु पर्ने हुन्छ। डबल बोइल गर्दा यसको बोन्ड अझ टाइट भएर राम्रो खालको चिज बन्ने गर्दछ। हेर्नुहोस् त, यो स्टेजमा क्रिम चिजको रूपमा ब्रेडहरूमा दलेर पनि हामीले प्रयोग गर्न सक्छौँ। हामीले चाहिँ अलिकति ब्रेडमा प्रयोग गरेर पनि भ्याइसक्यौँ। डबल बोइल गर्दै गर्दा पहिला यो पग्लेर अलि पातलो हुन्छ र बोइल गर्दै जाँदा यो बाक्लो भएर बाक्लो मिक्सर बन्छ। कति राम्रो पेस्ट बनेको छ हाम्रो यो प्रोसेस चिज। अब यो हाम्रो प्रोसेस चिज जमाउनको लागि रेडी छ। अब घरमा भएका कुनै बिर्को टाइटसँग लाग्ने भाँडो लिएर यसलाई राखेर हामीले सेट हुन छोडिदिनु पर्ने हुन्छ। मात्रै दुधबाट थोरै समयमा यति राम्रो बजारको भन्दा पनि स्वादिलो स्वास्थ्यवर्धक चिज घरमै बन्छ भने किन बजारबाट किनेर खानु पर्यो र, होइन र? यहाँ मैले एउटा बिर्को टाइटसँग लाग्ने भाँडो लिएर बेकिङ पेपर राखेकी छु र चिज झिक्न सजिलो होस् भनेर अलिकति घिउ लगाएकी छु। हेर्नुहोस् त, बेकिङ पेपर अहिले हाम्रो चिजमा टाँसिन सक्छ। झिक्ने बेलामा अलिकति होस पुर्याएर झिक्नुपर्छ। हेर्नुहोस् त, मैले रेडी भएको चिजलाई बिस्तारै बिस्तारै बट्टामा राखेँ। बेकिङ पेपरले चाहिँ चिज हाम्रो झिक्नलाई सजिलो हुन्छ। पनिर ग्राइन्ड गर्ने बेलामा पानी बढी भएर पातलो भएमा नआत्तिकन डबल बोइल गरेर यसलाई बाक्लो बनाउनु पर्ने हुन्छ। हेर्नुहोस् त, हाम्रो चिज कति राम्रोसँग सेट भएको छ। मैले एउटा चम्चीको सहयोगले यसलाई मिलाएँ। अब यसमा आइस क्रिस्टल नजमोस् भनेर एउटा प्लास्टिक ऱ्यापरले यसको सर्फेसलाई टच हुने गरेर छोप्नु पर्ने हुन्छ। हेर्नुहोस् त, यसरी प्लास्टिक ऱ्यापरले छोप्दाखेरि यसमा आइस क्रिस्टल जम्न पाउँदैन। साथीहरू, यहाँ मैले बट्टाको बिर्को टाइटसँग लाएर फ्रिजमा लगभग 2-3 घन्टाको लागि सेट हुनको लागि राखिदिएँ। याद गर्नुहोला, डिप फ्रिज होइन, फ्रिजमा मात्रै राखे पनि यो राम्रोसँग सेट हुने गर्दछ। हेर्नुहोस् त, लगभग 2-3 घन्टापछि मैले फ्रिजबाट झिकेर हेरेँ, कति राम्रोसँग सेट भएको छ हाम्रो प्रोसेस चिज। हेर्नुहोस् त, मैले प्लास्टिक झिकेर हेरेँ, कुनै पनि आइस क्रिस्टल यहाँ जमेको छैन। अब एउटा चक्कुको सहायताले बिस्तारै यसको साइडहरू छुटाएर बट्टाबाट झिक्नुपर्ने हुन्छ। यो हामीले बेकिङ पेपर राखेको भएर सजिलै निस्किन्छ। हेर्नुहोस् त, अब बेकिङ पेपर हाम्रो अलिकति टाँसिएको छ, यसलाई बिस्तारै ध्यानपूर्वक झिक्नुपर्ने हुन्छ। यो सजिलै निस्किन्छ। कति नरम बनेको छ हेर्नुहोस् त, चक्कुले हाम्रो सजिलै काटिएको छ यो। आहा, घरमै बनाएको प्रोसेस चिज हाम्रो यो कति राम्रो बनेको छ।
हजुरहरूलाई यो भिडियो कस्तो लागिरहेको छ त? यदि भिडियो राम्रो लागे एकचोटि गाह्रो नमानिकन यो रेसिपी अवश्य पनि ट्राई गर्नुहोला। एकदम राम्रो होममेड प्रोसेस चिज बन्नेछ। हेर्नुहोस् त, हाम्रो चिजको ब्लकहरू कति राम्रो मार्केटको जस्तो बनेको छ। यो एकदम नरम र स्वादिलो पनि बनेको छ। मैले चिजलाई ब्रेडमा युज गरेर पनि हेरेँ। हेर्नुहोस् त, यो प्रोसेस चिज एकदमै स्ट्रेची चाहिँ हुँदैन, किनभने यो मोजरेला चिज होइन, यो प्रोसेस चिज हो। तर यसको टेक्स्चर र स्वाद चाहिँ सेम हुन्छ। हेर्नुहोस् त, मैले यसरी पातलो पातलो स्लाइसमा काटेर ब्रेडमा राखेँ। अब पाउरोटीलाई दुवै साइडमा सेकेर मैले एकदम स्वादिलो होममेड प्रोसेस चिजको चिज स्यान्डविच रेडी गरेँ। एकदम स्वादिलो बनेको त्यो स्यान्डविच, नानी बाबु खुसी भएका थिए। हेर्नुहोस् त, यसरी घरमै चिज स्यान्डविच बन्ने भएपछि के चाहियो र हामीलाई? हेर्नुहोस् त, अर्को ब्लकले मैले ब्रेडमा कोरेर पनि हेरेँ। हेर्नुहोस् त, कति राम्ररी कोरिएको छ। यो मजाले पग्लिएको पनि छ। यो हामीले यसरी चलाउँदा एकदम नरम र फ्लेक्सिबल हुनुपर्छ। कति राम्रो हाम्रो होममेड प्रोसेस चिज बनेको छ। यही प्रोसेस चिज बजारमा एल्युमिनियम फोइलले ऱ्याप गरेर ब्लक ब्लकमा आउने गर्दछ। वाउ, पर्फेक्ट हाम्रो प्रोसेस चिज घरमै रेडी भएको छ। छोटो समयमा सजिलैसँग रेडी भएको यो प्रोसेस चिज एकचोटि चाहिँ हजुरहरूले अवश्य पनि ट्राई गर्नुहोला र साथीभाइ फ्यामिलीसँग इन्जोय गर्नुहोला। भिडियो राम्रो लागे लाइक, सेयर, कमेन्ट गरेर मेरो सानो प्रयासलाई साथ दिनुहोला र मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनुहोला र साथै रहेको बेल आइकन दबाएर अलमा थिचिदिनुहोला। हजुरहरूको फ्यामिलीमा चिज त पक्कै पनि मनपर्छ होला। एकचोटि यो प्रोसेस चिज बनाएर आफ्नो अनुभव मलाई सेयर गर्नुहोला। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद। हजुरहरूको दिन शुभ बितोस्। See you next video. Bye.